छिमेकी र अन्य मुलुकसँगको साझेदारीलाई गाढा बनाउन प्रतिबद्ध रहेको प्रधानमन्त्री ओलीको भनाई। अर्थमन्त्री पौडेलद्वारा समय तालिका बनाएर बजेट कार्यान्वयन गर्न सचिवहरूलाई निर्देशन। 5 वर्षभित्र प्रत्येक नागरिकले जोखिमको पूर्व सूचना पाउने गृहमन्त्रीको भनाई। बहुविवाहलाई कानुनी मान्यता दिने प्रयास अस्वीकार्य रहेको माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष श्रेष्ठको जिकिर। रविलाई भेटेपछि बाबुराम भट्टराईले भने जनप्रतिनिधिलाई थुनामा राख्दा जनतालाई अन्याय हुन्छ। नागरिकको मुद्दालाई सर्वोच्चले उच्च प्राथमिकतामा राखेको सर्वोच्चका रजिस्ट्रार भद्रकाली पोखरेलको जिकिर। सेयर बजारका सबै सूचक बढे, कारोबार पनि बढ्यो। राष्ट्रिय क्रिकेट टोलीको फिटनेस र फिजिकल टेस्ट गरियो। फिल्म माग्ने राजाको टेलर सार्वजनिक। र चीनमा खुल्यो विश्वको पहिलो रोबोट स्टोर। प्रधानमन्त्री केपी शर्मा ओलीले आर्थिक सहयोग, क्षेत्रीय एकीकरण र साझा प्रगतिको भावनामा नेपाल आफ्ना छिमेकी र अन्य मुलुकसँगको साझेदारीलाई गाढा बनाउन प्रतिबद्ध रहेको बताएका छन्। भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनका क्रममा बिहिबार आयोजित भूपरिवेष्टित मुलुकको दिगो पूर्वाधार, सम्पर्क सञ्जालको सबलीकरण र अवरोधरहित पारवहन प्रणाली विषयक उच्चस्तरीय विषयगत राउन्ड टेबललाई सम्बोधन गर्दै उनले सो प्रतिबद्धता व्यक्त गरेका हुन्। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल, सुखी नेपालीको नेपाली जनताको राष्ट्रिय आकांक्षा पूरा गर्न नेपालले दिगो र द्रुत आर्थिक वृद्धिका लागि दिगो पूर्वाधार, सबल कनेक्टिभिटी र निर्वाध पारवहन प्रणालीलाई प्राथमिकता दिएको स्पष्ट पारे। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले समय तालिका बनाएर आर्थिक वर्ष 2082-83 को बजेट कार्यान्वयन गर्न सचिवहरूलाई निर्देशन दिएका छन्। अर्थ मन्त्रालयमा आज भएको बैठकमा अर्थमन्त्री पौडेलले बजेट सम्बन्धी वार्षिक योजना र समय तालिका बनाएर बजेट कार्यान्वयन गर्न निर्देशन दिएका हुन्। उनले बजेट कार्यान्वयनमा अर्थ मन्त्रालयले सक्दो सहयोग गर्ने उल्लेख गर्दै सही समयमा कदम चालेर बजेट कार्यान्वयनमा परिणाम निकाल्न पनि निर्देशन दिए। अर्थमन्त्री पौडेलले विद्यमान कानुनको व्यवस्था र सीमाभित्र रहेर गैरकर राजस्वको अधिकतम क्षेत्र विस्तार गर्नुपर्नेमा जोड दिए। अर्थ मन्त्रालयका अनुसार आर्थिक वर्ष 2081-82मा 1 खर्ब 28 अर्ब रुपैयाँ सङ्कलन भएको थियो, जुन कुल राजस्वको 10.9% हो। बैठकमा गैरकर राजस्व सम्बन्धी थप स्रोतहरू पहिचान गरी कार्यान्वयन गर्दै अघि बढ्नेबारे छलफल भएको छ। बैठकमा अर्थ सचिव, राजस्व सचिव, मन्त्रालयका सचिव लगायतको उपस्थिति थियो। गृहमन्त्री रमेश लेखकले अबको 5 वर्षभित्र हरेक नागरिकले जोखिमको पूर्व सूचना प्राप्त गर्ने बताएका छन्। बिहिबार सबैका लागि पूर्व सूचना राष्ट्रिय कार्यशालामा बोल्दै उनले अबको 5 वर्षभित्रमा मुलुकका सबै नागरिकले जोखिम पूर्व सूचना प्राप्त गर्ने बताएका हुन्। उनले भने नेपालमा पनि एक तिहाई जनसङ्ख्या प्रकृतिजन्य र जलवायुजन्य जोखिमको पूर्व सूचना बाहिर छ। 2030 सम्ममा नेपालका प्रत्येक नागरिकले जोखिमको पूर्व सूचना प्राप्त गर्ने स्थिति सुनिश्चितता गरिन्छ। उनले विश्वमा मनसुनजन्य जोखिममा रहेका एक तिहाई जनसङ्ख्या अझै पनि पूर्व सूचनाको पहुँचमा नरहेको तथ्याङ्कमा बताउँदै त्यसमा नेपाल पनि रहेको बताएका छन्। पूर्व उपप्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले बहुविवाहलाई कानुनी मान्यता दिने सम्बन्धी कुनै पनि प्रयास अस्वीकार्य हुने बताएका छन्। श्रेष्ठले सामाजिक सञ्जालमा लेख्दै कुनै पनि कोण वा बहानामा बहुविवाहलाई कानुनी मान्यता दिन कुनै पनि कार्य स्वीकार्य नहुने बताएका छन्। उनले लेखेका छन्, कुनै पनि कोण र बहानामा बहुविवाहलाई कानुनी मान्यता दिने कुनै पनि कार्य स्वीकार्य हुन सक्दैन। यस प्रकारको विधेयकको मस्यौदा सरकारको सम्बन्धित मन्त्रालयले गरिरहेको छ भन्ने विषयले नेपाली समाजलाई तरङ्गित र क्षुब्ध बनाएको छ। सरकारले यस प्रकारको कार्य तत्काल रोकोस्। श्रेष्ठले यस्तो कदम सामाजिक न्याय, समानता र मानव अधिकारको मूल्य विपरीत हुने भन्दै सरकारलाई यस्ता कार्य तत्काल रोक्न आग्रह गरेका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेका छन्। बिहिबार भट्टराईले भैरवा कारागार पुगेर लामिछानेलाई भेटेका हुन्। भेटेपछि उनले सञ्चारकर्मीहरूसँगको कुराकानीमा एउटा राजनैतिक जनताको प्रतिनिधि भएको मान्छे भागेर पनि सुख पाउँदैन भन्ने कुराको अनुमान गरेर पनि जमानतमा बाहिर रहेर मुद्दा फेस गर्ने व्यवस्था गर्नुपर्ने धारणा राखे।
त आफ्नो फैसला गरेर, तर उहाँमाथि त फैसला त भइसकेको छैन नि त। अहिले त न्यायिक हिरासतमा उहाँ हो। न्यायिक उहाँ जस्तो मान्छेलाई अदालतले नै व्याख्या गरिसकेका हुनाले त म टिप्पणी गर्न चाहन्न। तैपनि कोही मान्छे भाग्छ अथवा चाहिँ थप अपराध गर्छ भन्ने लाग्दाखेरि चाहिँ न्यायिक हिरासतमा राख्ने हो। तर एउटा राजनीतिक जनताको प्रतिनिधिको रूपमा रहेको मान्छे त्यसरी भागेर पनि सुख पाउँदैन। उसले भन्ने कुरा त अनुमान गरेर नै उनीहरूलाई चाहिँ बाहिरै भएर जमानतमा बाहिर रहेर अनि मुद्दा फेस गर्ने यो व्यवस्था चाहिँ गर्नु पर्थ्यो भन्ने मेरो चाहिँ भनाइ। त्यसमा चाहिँ किन ध्यान पुगेन सम्बन्धित निकायले ध्यान।
उनले जनप्रतिनिधिलाई थुनामा राख्दा जनतालाई अन्याय हुने बताउँदै रविलाई कारागारमा पत्रपत्रिका समेत पढ्न नदिने गरेको पाइएको बताएका छन्।
सर्वोच्च अदालत रजिस्ट्रार भद्रकाली पोखरेलले नागरिकता सम्बन्धी मुद्दालाई अदालतले उच्च प्राथमिकतामा राखेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित नागरिकता सम्बन्धी मुद्दाहरूको फैसला कार्यान्वयनको अवस्था चुनौतीहरू विषयक छलफल कार्यक्रममा बोल्दै उनले आवश्यकता अनुसार सम्बन्धित विषय विकसित हुँदै आइरहेको भए तापनि नागरिकता सम्बन्धी मुद्दाहरूको फैसला कार्यान्वयनमा केही जटिलताहरू सिर्जना भइरहेको बताएका हुन्। उनले भने, आवश्यकता अनुसार विषय वा मुद्दाहरू विकसित हुँदै आइरहेको छ। त्यति हुँदा हुँदै पनि नागरिकता सम्बन्धी मुद्दाहरूको फैसला कार्यान्वयनमा केही जटिलताहरू सिर्जना हुन्छन्। त्यसैले यसप्रति हामी सजग हुन आवश्यक छ। अदालतको भूमिकाको कुरा गर्दा अदालतले नागरिकता सम्बन्धी मुद्दालाई उच्च प्राथमिकतामा राखेको छ। त्यस्तै उनले नागरिकता सम्बन्धी मुद्दाको व्यवस्थापनको लागि डेडिकेटेड बेन्चको समेत व्यवस्था गरेको जानकारी दिए।
हामीले प्राथमिकतामा राखेर नागरिकताको विवादहरू चाहिँ छिटोभन्दा छिटो समाधान हुन् भन्ने हिसाबले सर्वोच्च अदालतले पनि त्यसरी यो मुद्दा व्यवस्थापनको प्रक्रियालाई अगाडि बढाएको छ, ब्लकमा राखेको छ। त्यो डेडिकेटेड बेन्च हुन्छ। त्यसको चाहिँ डेडिकेटेड भन्नुको कारण के हुन्छ भने सर्वोच्चमा हामीले जस्तो जति श्रीमानहरू हुनुहुन्छ त्यो बेन्च गठनको आधारले चाहिँ कुनै दिन यदि कुनै श्रीमानको बिदाको अवस्था या स्वास्थ्यको कारणले कुनै श्रीमानहरू अनुपस्थित हुनुभयो, बेन्च गठन पुरा भने जति हुन सकेन, जस्तो उदाहरणको लागि हामीले 9वटा बेन्च गठन गर्छौँ भने यदि त्यस दिन चाहिँ 9वटै बेन्च गठन हुन सकेन भने त्यो डेडिकेटेड भन्नुको मतलब त्यस दिन त्यस प्रकृतिका मुद्दा भएको बेन्च अरू बरु स्थगित हुन्छ, यस प्रकारको बेन्च चाहिँ स्थगित हुँदैन। यसरी नागरिकताको विषयहरूलाई सर्वोच्च अदालतले उच्च प्राथमिकतामा राखेर ब्लकको ब्लकमा गरेको छ। मलाई लाग्छ अहिले रनिङ केस चाहिँ त्यति धेरै छैन सर्वोच्चमा चलिरहेको। अरू मातहत अदालतको कस्तो छ त्यहाँको विवरण त सबै अपडेट भएको अवस्था भएन।
साताको अन्तिम कारोबार दिन बिहिबार सेयर बजारका सबै सूचक बढेका छन्। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 18.3 अङ्क बढेको छ। सो वृद्धिसँगै 2850 कायम भएको छ। बजार खुलेपछि आज कुनै पनि समय रातो हुन पाएन। कारोबारको क्रममा दिउँसो 2:04 नेप्से परिसूचक 2861 अङ्कसम्म पुगे पनि अन्तिम समयमा केही बिक्री चापले अङ्कलाई सामान्य प्रभाव पार्यो। 187 कम्पनीको मूल्य बढ्दा 65को घट्यो। कारोबार रकम सामान्य बढेको छ। अघिल्लो दिन 7 अर्ब 63 करोडको कारोबार भएकोमा आज 8 अर्ब 53 करोडको कारोबार भयो। फाइनान्स समूहको सूचक सबैभन्दा धेरै 1.38% बढ्यो। नेपाली फिल्म माग्ने राजाको टेलर सार्वजनिक भएको छ। बिहिबार काठमाडौँको सिभिल मलमा आयोजित एक कार्यक्रमका बीच फिल्म माग्ने राजाको टेलर सार्वजनिक गरिएको हो। फिल्ममा नेपाली हास्यव्यङ्ग्य क्षेत्रका लोकप्रिय कलाकार केदार घिमिरे माग्ने बुढालाई मुख्य भूमिकामा देख्न सकिन्छ। उनले मुख्य भूमिकामा खेलेको यो पहिलो फिल्म पनि हो। टेलरको मुख्य भागमा पनि केदार घिमिरे नै देखिएका छन्। फिल्ममा वर्षा शिवाकोटी, विल्सन विक्रम राई र शिशिर वाङदेल लगायतको अभिनय रहेको छ। फिल्मको कथा सामिप्यराज तिमल सिन्हाले लेखेका हुन्। ऋषि लामिछानेको निर्देशनमा बनेको फिल्म आरम्भ प्रोडक्सनको ब्यानरमा निर्माण गरिएको हो। फिल्म भदौ 6 गतेदेखि देशभर प्रदर्शनमा आउँदैछ। गत असार 24मा तिब्बतको लेहेन्दे खोला हुँदै भोटेकोशीमा आएको बाढीका कारण नेपाल चीन जोड्ने मितेरी पुल बगाएसँगै उत्तरी छिमेकतर्फको प्रमुख व्यापारिक नाका रसुवा गढी ठप्प छ। यो नाका ठप्प भएसँगै चीनबाट सामान आयात गर्ने व्यापारीहरूलाई सामान आयात गर्नै सकस हुन थालेको छ। नेपाल हिमालय सीमापार वाणिज्य सङ्घका महासचिव रामचन्द्र पराजुलीका अनुसार रसुवागढीबाट चीनसँग हुने व्यापार विच्छेद भएपछि नाकामा अड्किएका सामान बोकेका कन्टेनरहरू अहिलेसम्म पनि अस्तव्यस्त अवस्थामा छन्। कतिपय सामान तातोपानी नाकातर्फ पठाइएको भए पनि अहिलेसम्म नेपाल आउन नसकेको उनले बताए। लत्ता कपडा, फलफुल लगायत करोडौँ रुपैयाँको सामान अहिलेसम्म पनि नाकामै रोकिएको छ। विशेष गरी तीज, दसैँ र तिहारका लागि आयात गर्न लागि सामानहरू नाकामै रोकिएका छन्। पछिल्लो 6 दिनमा सुनको भाउ तोलामा 5300 रुपैयाँ बढेको छ। गत शुक्रबार प्रति तोला 1,93,100 रुपैयाँ रहेको सुनको भाउ आज बिहिबार 1,98,400 रुपैयाँ पुगेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा स्थिर हो। हिजो पनि यही मूल्यमा कारोबार भएको थियो। गत मङ्गलबार सुनको मूल्य अहिलेसम्मकै उच्च 1,98,500 रुपैयाँ पुगेको रेकर्ड बनेको छ। चाँदीको भाउ तोलामा 10 रुपैयाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 2305 रुपैयाँ रहेको चाँदी आज 2315 रुपैयाँ पुगेको छ। चीनमा पहिलोपटक रोबोट स्टोर खुलेको छ। दक्षिण चीनको सेन्जेनमा विश्वको पहिलो रोबोट स्टोर खुलेको हो। सेन्जेन फ्युचर टाइम्स रोबोटिक्स कम्पनीले हालै सेन्जेनमा रोबोट सुपर स्टोर खोलेको हो। स्टोरभित्र रोबोटिक मसाज उपकरणहरूदेखि रोबोटिक क्यापुचिनो कफी निर्माताहरूसम्मका सबै प्रकारका रोबोटहरू उपलब्ध छन्। स्टोर अटो डिलरसिपहरू जस्तै देखिन्छ, जसमा बिक्रीमा राखिएका स्पेयर पार्ट्स, सेवा र सर्वेक्षण समावेश छन्। साथै अतिरिक्त सेवाहरू पनि राखिएको छ।
स्टोर उद्घाटनको दिन 26 रोबोट कम्पनीहरूले स्टोरसँग सहयोग सम्झौतामा हस्ताक्षर गरेका छन्, जसमा 50 ह्युमनोइड र सेवा रोबोट फर्महरूसहित दर्जनौं अन्यले चासो व्यक्त गरेका छन्। नेपालमा पहिलोपटक नेपाली राष्ट्रिय क्रिकेट टोलीको फिटनेस र फिजिकल टेस्ट गरिएको छ। यही अगस्त 14 देखि 24 सम्म अस्ट्रेलियामा हुने टप एन्ड T20को लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको फिटनेस र फिजिकल टेस्ट गरिएको हो। फिटनेस चेक गरिसकेपछि आफ्नो शरीरको कमजोरी थाहा पाएर त्यसलाई सुधार गर्दा खेलमा पनि सुधार हुने क्रिकेटर सोमपाल कामीले बताए।
बलिङ धेरै गरेर फेरि ओभरलोड भएपछि चाहिँ हाम्रो बडी समटाइम एक साइडतिर धेरै झुक्छ। अनि सो त्यो देख्न पनि पाएँ आज मेरो बडीको जुन राइट साइड थियो त्यो कहीँ न कहीँ टिल्ट थियो। र त्यसको लागि अब यहाँ आएर सिक्न के पाइयो भने कि एउटा क्युआर पनि थियो, त्यहाँ स्क्यान गरेपछि चाहिँ के के एक्सर्साइज गर्नु पऱ्यो त मैले भन्ने त्यो पनि थियो। त्यो इजी हुन्छ नि त, हजुरको विकनेस हजुरलाई थाहा पाएपछि चाहिँ केमा वर्कआउट गर्ने अनि त्यसमा थाहा हुन्छ। त्यसले गर्दा चाहिँ मलाई के लाग्छ नि यहाँ आएपछि चाहिँ जे होस् धेरै चिजहरू सिक्न पाइयो आफ्नो बडीलाई लिएर, किनकि हामी सबैजना खेल्छौँ मात्रै तर त्यसको साथसाथ हाम्रो बडीलाई चिन्न पनि एकदमै इम्पोर्टेन्ट छ। सो यहाँ आएर चाहिँ आफ्नो बडीलाई राम्ररी चिनेँ र I hope upcoming डेमा चाहिँ त्यसलाई सुधार्दै गएपछि जुन जुन मसलहरू विक छ त्यसमा चाहिँ वर्क गर्छु। सबभन्दा पहिला त हामी थ्याङ्कफुल हुनु पऱ्यो कि आयो, किनकि यो एउटा एथलिटलाई एकदमै इम्पोर्टेन्ट छ र ढिलो छिटो केही हुँदैन, टाइममा आयो, किनकि म स्टिल अहिले खेलिरहेको छु। म पछि आएको भए मेबी ढिलो हुन्थ्यो होला कि, बट ठिकै छ जे पनि छ। अब जति पनि एथलिटहरू छ तिनीहरूलाई अब हेल्प गर्छ र I hope उनीहरूको पर्फर्मेन्समा पनि एकदमै भनौँ न पर्सेन्ट्सहरू सक्सेसको चाहिँ बढ्ने छ यसले।
उनले आफ्नो शरीरलाई पहिचान गर्न सके त्यसअनुसार खेलको लागि तयार गर्न सकिने बताएका छन्। त्यस्तै स्पोर्ट्स फिजियो लोकेन्द्र कुँवरले फिजिकल टेस्ट जुनसुकै खेलका लागि पनि महत्त्वपूर्ण रहेको भन्दै त्यसको प्रभाव खेलमा पर्ने बताए।
जस्तै उहाँलाई चाहिँ गेम खेल्नुभन्दा अगाडि, जस्तै यो चाहिँ प्रि सिजनल टाइममा अथवा अफ सिजन टाइममा उहाँको बडीमा के कुराहरूको कमी छ र कुन कुन मसल्सहरूमा चाहिँ हामीले त मोर फोकस गर्नुपर्नेछ, त्यसलाई ध्यान दिँदै र हामीले चाहिँ कसरी उहाँको जसमा कमजोरी छ त्यसमा चाहिँ हामीले चाहिँ कसरी रिह्याब पार्टहरू राख्न सक्छौँ, इम्प्लिमेन्टेसन गरेर चाहिँ अगाडि फर्दर हाई पर्फर्मेन्स दिन सक्छौँ गेममा भन्ने चाहिँ हामीलाई लाग्छ।
As a physio.
यो चाहिँ जस्तै हामीलाई एक्सर्साइज गर्नु मात्रै इम्पोर्टेन्ट हुँदैन, मेन भनेको हामीले डायग्नोसिस चाहिँ प्लेयरको लागि अथवा जुनसुकै फिल्डमा पनि हामीले डायग्नोसिस चाहिँ एकदमै इम्पोर्टेन्ट रहने गर्छ। यसमा चाहिँ हामीले what is the main cause of the injury, यो हाई पर्फर्मेन्स सेन्टरमा आएर हामीले चाहिँ त्यो थाहा पाउन सक्यौँ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ ओके हामीले यस्तो यस्तो कुराहरूमा चाहिँ प्रब्लम रहेछ होइन, अब यसमा चाहिँ हामीले कसरी प्रोटोकल बनाउन सकिन्छ होइन, कसरी हामीले रिकभर पार्टलाई चाहिँ अझै ध्यान दिएर मोर टार्गेट अथवा मोर फोकस गरेर चाहिँ लिन सकिन्छ।
फिटनेस र फिजिकल टेस्ट जुनसुकै खेलका लागि पनि महत्त्वपूर्ण छ। क्रिकेट खेलाडीहरूको लागि झन किन महत्त्वपूर्ण छ भने गेम खेल्नु अघि खेलाडीको शरीरमा के कुराको कमी छ, कुन कुन मांसपेशीमा धेरै ध्यान दिनुपर्नेछ भनेर त्यसलाई ध्यान दिनुपर्ने हुन्छ, जसका कारण गेममा राम्रो प्रदर्शन गर्न सक्छौँ भन्ने लाग्छ, उनको भनाइ थियो। नेपालले यो प्रतियोगिता आगामी अक्टोबरमा हुने ICC T20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटको तयारीका रूपमा खेल्न लागेको हो।